सत्य तथ्य र निष्पक्ष समाचारको प्रति कैलाश खबरको समाचार बुलेटिनमा स्वागत छ। म विष्णु दैलेखी। आज मंगलबारलाई भगवान गणेशको दिनको रूपमा मान्ने चलन पनि छ। भगवान गणेशको जन्मतिथि चतुर्थी पर्ने भएकाले आजको दिनलाई मंगल चौथी भनेर विशेष पूजा आराधना गरेर मनाइने चलन रहेको छ। मंगलबार भगवान गणेशको व्रत बस्ने व्रतालुहरूले आजकै शुभ दिनबाट व्रत प्रारम्भ गर्छन्। भगवान गणेश शुभ फल प्रदान गर्ने देवताको रूपमा चिनिनुहुन्छ। आजको दिन श्रद्धापूर्वक गणेशको व्रत लिनाले गणेश भगवान प्रसन्न भएर व्रतालुहरूलाई चिताएको फल प्रदान गर्ने धार्मिक मान्यता छ। यदि तपाईहरू पनि कुनै नयाँ कार्यको सुरुवात वा श्री गणेश गर्नु छ भने आजको दिन अति शुभ मानिन्छ। विघ्नहर्ता तथा सिद्धि दिने सिद्धिविनायक विशेष आजको दिन सबैको मंगलमय होस्। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचारहरूबाट। राष्ट्रपति समक्ष अख्तियारको वार्षिक प्रतिवेदन पेश। जनताको चाहना समृद्ध नेपाल निर्माण भएकाले संवैधानिक निकायले पुलको काम गर्नुपर्ने जिकिर। दशैंमा विदेशबाट नेपाल फर्किँदा यात्रुले ल्याउन पाउने वस्तुहरूको सूची सार्वजनिक। महिलाको हकमा 50 ग्राम र पुरुषको हकमा 25 ग्राम सुनका गहनामा भन्सार नतिरी ल्याउन छुट। मुलुक चौतर्फी सङ्कटमा अहिले जनताको जीवन असहज बन्दै गरेको एमाले महासचिव पोखरेलको जिकिर। सुशासनका माध्यमबाट युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने वातावरण सिर्जना गर्ने गृहमन्त्री श्रेष्ठको भनाई। यस अभियानमा साथ र सहयोग गरिदिन आग्रह। बँदेललाई कृषि हानिकारक वन्यजन्तुका रूपमा घोषणा गर्ने तयारी, बाँदरबारे निर्देशन चाहिने। एमाले अध्यक्ष केपी शर्मा ओली र एमसीसीका सीईओ अल्ब्राइटबीच भेटवार्ता, एमसीसी कार्यान्वयनको सहयोग गर्ने प्रतिबद्धता। एमसीसी परियोजना अगाडि बढाउन सरकारको पूर्ण सहयोग रहने मन्त्री बस्नेतको भनाई, राष्ट्रिय गौरव परियोजनाका रूपमा महत्त्व दिइएको जिकिर। जापानमा कामदार पठाउने 14वटा म्यानपावर कम्पनी निलम्बनमा, वैदेशिक रोजगार ऐन 2064 को दफा 61 को 7 बमोजिम निलम्बनमा। कोरोना विरुद्धको खोप सम्बन्धी अनुसन्धान गर्ने दुईजनाले पाए चिकित्सा विज्ञानको नोबेल पुरस्कार, पुरस्कारका रूपमा प्रमाणसहित 12 लाख अमेरिकी डलर प्रदान। र ब्याडमिन्टनको दुई प्रतिस्पर्धामा नेपाल प्री क्वार्टर फाइनलमा। आज मिति 2080 साल असोज 16 गते मंगलबार, इस्वी सम्वत 2023 अक्टोबर 3 तारिक। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामीले देश विदेशका ताजा खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। कृपया तपाईँले हाम्रो समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो समाचार बुलेटिन मन परेमा एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पेश गरेको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा सोमबार आयोजित विशेष समारोहबीच राष्ट्रपति पौडेल समक्ष प्रमुख आयुक्त राईले आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन ग्रहणपछि समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा ढिलासुस्ती र विसङ्गति हटाएर सुशासन कायम गर्न, भ्रष्टाचार रहित समाज निर्माण गर्न अख्तियारले अझ प्रभावकारी ढङ्गले काम गर्ने आफूले विश्वास लिएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान व्यतिथिहरूलाई अन्त्य गर्दै जनतालाई छिटो छरितो सेवा प्रवाह गर्न अख्तियारले आधुनिक प्रविधि र संयन्त्रको प्रयोग गरी आफूलाई थप क्रियाशील र समयानुकूल परिमार्जन गर्दै लैजानुपर्ने बताउनुभयो। जनताको चाहना विकास, सुशासन र दिगो शान्तिसहित समृद्ध नेपाल निर्माण भएकाले त्यसलाई पूरा गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायले पुलको रूपमा काम गर्दै जानुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। त्यस अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले अख्तियारमा परेका उजुरीमध्ये गत आर्थिक वर्षमा 66% भन्दा बढी उजुरी फर्च्यौट गर्न आयोग सफल भएको बताउनुभयो। प्रमुख आयुक्त राईले गत आर्थिक वर्षमा आयोगका 20,905 उजुरीहरू प्राप्त भएको र त्यसमा सबैभन्दा बढी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्थानीय तह समेतको रहेको बताउनुभयो। प्रतिवेदन अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्थानीय तह समेतको गत आर्थिक वर्षको कुल उजुरीको करिब 36% रहेको छ भने शिक्षाको 14% र भूमि व्यवस्था सम्बन्धी 6% उजुरी परेको देखिएको छ। प्रतिवेदन बुझाउन आयोजित समारोहमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू, आयोग र राष्ट्रपति कार्यालयका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले दशैंमा विदेशबाट नेपाल फर्कँदा यात्रुले ल्याउन पाउने वस्तुहरूको सूची सार्वजनिक गरेको छ। विमानस्थल भन्सार कार्यालयले वैदेशिक रोजगारमा गएका नेपालीले घर फर्किँदा ल्याउन मिल्ने र नमिल्ने वस्तुको सूची निकालेको छ। भन्सार कार्यालयका अनुसार विदेशबाट नेपाल फर्किने यात्रुले साथमा निश्चित परिमाणका सुनका गहना, मोबाइल र टेलिभिजन ल्याउन पाउँछन्। कार्यालयका अनुसार घर फर्किँदा महिलाको हकमा 50 ग्राम र पुरुषको हकमा 25 ग्राम सुनका गरगहना भन्सार नतिरी ल्याउन छुट दिएको छ। यस्तै एकजना व्यक्तिले महिलाको हकमा 50 ग्राम र पुरुषको हकमा 25 ग्राम बाहेक थप 200 ग्रामसम्म सुनको गहना भन्सार बिन्दुमा महसुल तिरेर ल्याउन पाउने व्यवस्था छ। गहनाको आकार मात्रै दिएर बनाइएका बेरुवा, औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरिएका सुनलाई गहनाको मान्यता नदिने कानुनी व्यवस्था रहेको छ। यसैगरी मोबाइलको हकमा भने विदेशबाट फर्किने नेपाली यात्रुले आफूले प्रयोग गरेको मोबाइल साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन। श्रम स्वीकृति लिएर लगातार 6 महिनाभन्दा बढी विदेशमा काम गरी फर्केका यात्रुले आफ्नो साथमा थप एक थान मोबाइल भन्सार नतिरी ल्याउन पाउने कानुनी व्यवस्था छ। थप एक थान मोबाइलका लागि भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया भने पूरा गर्नुपर्छ। श्रम स्वीकृति नलिई लगातार 12 महिना काम गरेको सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका यात्रुले जुनसुकै आकार र प्रकारको टेलिभिजन भन्सार नतिरी ल्याउन पाउने व्यवस्था छ। तर श्रम स्वीकृति लिई लगातार 12 महिना काम गरी फर्केको भए पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका नेपाली यात्रुले भने 32 इन्चसम्मको टेलिभिजन मात्र भन्सार नतिरी ल्याउन पाउँछन्। अन्य अवस्थामा भने सबै टेलिभिजनहरूमा नियमअनुसार महसुल भन्सारमा तिर्नुपर्ने व्यवस्था रहेको छ। यसैगरी 5000 अमेरिकी डलर माथिको विदेशी मुद्रा हुने यात्रुले विमानस्थलमा स्वघोषणा गर्नुपर्दछ। रकम घोषणाको भने कुनै महसुल वा शुल्क बुझाउनु नपर्ने व्यवस्था छ। कार्यालयले दशैं तिहार तथा छठमा विदेशबाट आउने यात्रुले आफ्नो व्यक्तिगत प्रयोजनका लागि कानुनले छुट सुविधा दिएको सामान मात्रै ल्याउन अनुरोध गरेको छ। कानुनले छुट दिएका बाहेकका सामान ल्याउँदै नल्याउन कार्यालयले वैदेशिक रोजगारीमा गएकाहरूलाई अनुरोध गरेको छ। पछिल्लो समय वैदेशिक रोजगारबाट नेपाल फर्किँदा अपरिचित व्यक्तिले विभिन्न सामान प्रलोभनमा पठाउने गरेको पाइएको भन्दै कार्यालयले त्यसप्रति सचेत रहन पनि आग्रह गरेको छ। यात्रुहरूले कानुनी व्यवस्था विपरीत सामान ल्याएमा माल वस्तु जफत हुने र सोको दोब्बर मूल्य बराबर जरिवाना तथा कैद सजाय समेत हुने व्यवस्था छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले मुलुक चौतर्फी सङ्कटमा परेको बताउनु भएको छ। नेकपा एमाले गण्डकी प्रदेश कमिटिको पोखरामा सुरु भएको प्रथम ऐतिहासिक अधिवेशनको सोमबार उद्घाटन गर्दै महासचिव पोखरेलले अहिले जनताको जीवन असहज बन्दै गएको मुलुक चौतर्फी सङ्कटमा परेको बताउनु भएको हो। एमालेमाथि चौतर्फी आक्रमण र घेराबन्दी भइरहेको उहाँले दावी गर्नुभयो। एमाले नेतृत्वमा लगातार 3 वर्ष सरकार चलाउँदा उच्च आर्थिक वृद्धिदर भएको उहाँको भनाइ छ। आजसम्म चल्ने उक्त अधिवेशनमा करिब 900 प्रतिनिधि सहभागी भएको अधिवेशन प्रचार प्रसार समिति संयोजक तथा प्रदेश कमिटी उपसचिव रश्मि आचार्यले जानकारी दिनुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुशासनका माध्यमबाट युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने वातावरण सिर्जना गर्ने बताएका छन्। हेटौँडा स्थित रेडियो सन्देश, निकास साप्ताहिक र थाहा नेपालको संयुक्त वार्षिक उत्सवको उद्घाटन गर्दै उनले वर्तमान सरकारको युवालाई स्वदेशमै रोजगारी उपलब्ध गराउने अभियान सुरु गर्ने विश्वास दिलाए। देशलाई भ्रष्टाचारले खोक्रो बनाएका कारण समृद्धिका लागि सुशासन अनिवार्य रहेको उल्लेख गर्दै गृहमन्त्री श्रेष्ठले यस अभियानमा साथ र सहयोग गरिदिन हुन समेत आग्रह गर्नुभयो। राजनीतिक परिवर्तनको अभियान खाडीमा रगत पसिना चुहाउनेलाई देशमा फर्काउने उनको भनाइ छ। गृहमन्त्री श्रेष्ठले भने, हामी सुशासनको अभियान अगाडि बढाउँदै समृद्धिको बाटोमा निरन्तर लागिरहेका छौँ। राष्ट्रका लागि गरेको योगदानका आधारमा दिने पदक निश्चित व्यक्तिको चलखेलमा सिफारिस हुने गरेको अवस्थालाई तोडेर पदकको मूल्याङ्कन उच्च राख्नका लागि तत्काल रोक्ने निर्णय गरिएको उनले जानकारी दिए। गृहमन्त्री श्रेष्ठका अनुसार पदक लिनेले किनेको जस्तो र सिफारिस गर्नेले बेचेको जस्तो अवस्था देखिएकाले पदकको गरिमा नै आँच आउने देखिएकाले यस्तो निर्णय गरिएको हो। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगानारायण श्रेष्ठले कानुनी समस्याका कारण 100 वाटको रेडियोलाई प्रदेश सरकारले समेट्न नसकेको बताउँदै प्रदेश सरकारले सञ्चार माध्यमको विकासका लागि हरदम तयार रहेको बताए। प्रदेश सरकार सञ्चार माध्यमको विकासका लागि हरदम तयार रहेको बताए। उनले सञ्चार माध्यमलाई नियमनसँगै उत्कृष्टताका लागि प्रोत्साहन गर्ने बताए। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तानले वर्तमान सरकारले सुशासनका लागि चालेको कदम स्वागतयोग्य रहेको बताइन्। उनले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिएर जनतालाई राहत दिएको भन्दै सरकारलाई धन्यवाद समेत दिइन्। सबैले आफ्नो स्थानबाट कर्तव्यको पालना गरेर सुशासन कायम गर्न सकिने मन्त्री मोक्तानको विश्वास छ। बागमती प्रदेश सरकारले पनि सुशासन कायम गर्दै प्रदेशलाई समृद्ध बनाउने योजनासहित अगाडि बढेको बताउँदै उनले अब प्रदेशमा युवालाई स्वरोजगार बनाउनेतर्फ प्रदेश सरकार लागेको जनाइन्। निकास साप्ताहिक रेडियो सन्देश र थाहा नेपालको अध्यक्ष सुनिल खड्काले सञ्चारको क्षेत्रबाट देश विकास र समृद्धिको यात्रा लागि परेको बताए। सरकारले बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी थालेको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले तत्काल बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरेर जाने तयारी भइरहेको बताएका हुन्। बाँदरको केसमा भने संसदमै सहमति गरेर वा संकल्प प्रस्ताव पास गरेर नगइकन सरकारबाट सिधै मार्ने, पक्रने लगायतका काम गर्दा धार्मिक, सांस्कृतिक, पारम्परिक रूपमा प्रश्न उठ्ने बताए। उनले संसद र समितिले बाँदरका लागि दिने निर्देशनले मन्त्रालयलाई सोही अनुसारको योजना बनाएर काम गर्न सहज हुने बताए। उनले मानव जीवजन्तु द्वन्द्व समाधानका लागि ठाउँ ठाउँमा ठूला वन्यजन्तु पार्क नबनाउने हो भने समस्या समाधान गर्न कठिन रहेको बताए। समितिको बैठकमा बोल्दै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षक विभागका महानिर्देशक सिन्धु प्रसाद ढुङ्गेनाले मानव वन्यजन्तु द्वन्द्वका लागि बनाइएको निर्देशिका क्षतिपूर्ति नभएको बताए। सो निर्देशिका राहत मात्रै भएको उनको भनाइ थियो। मानव वन्यजन्तु द्वन्द्व समाधानका लागि 20 देखि 22 करोड चाहिने अनुमान रहे पनि अर्थ मन्त्रालयले 10 करोड मात्रै बजेट दिएको यो रकम अपर्याप्त रहेको बताए। समितिको बैठकमा बोल्दै वन तथा भू संरक्षण विभागका महानिर्देशक शिव कुमार वाग्लेले राष्ट्रिय गौरवका आयोजना वा सबै किसिमका विकासका आयोजनामा वनका कारण समस्या भयो भन्ने कुरा बुझाइको कमी भएको उल्लेख गरे। उनले स्थानीय तहलाई दिएको अधिकारले वन क्षेत्र प्रयोग गर्न र रुख काट्न अनुमति नदिएको भन्दै यसमा प्रक्रियागत कुरा लामो गरेको बताए। महानिर्देशक वाग्लेले ऐनले नै वन क्षेत्रको स्वामित्व नेपाल सरकारको हुने उल्लेख गरेको भन्दै प्रक्रियागत कुरा लम्बिँदाको समस्या वनलाई देखाउने गरिएको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका ग्लोबल प्रमुख कार्यकारी अधिकृत CEO Alice अलब्राइटबीच भेटवार्ता भएको छ। अध्यक्ष ओली र एलिसबीच सोमबार एमाले पार्टी कार्यालय च्यासलमा भेटवार्ता भएको हो। एमसीसी कार्यान्वयनको औपचारिक सुरुवात भएको एक महिनापछि अलब्राइटको नेतृत्वमा अमेरिकी प्रतिनिधिमण्डल आइतबार काठमाडौँ आएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत अगाडि बढाएको प्रसारण लाइन निर्माणमा सरकारको तर्फबाट पूर्ण सहयोग रहने बताएका छन्। कुल 315 किलोमिटर लामो नाग्लेबारे, रातमाटे, हेटौँडा, दमौली, न्यू बुटोल प्रसारण लाइन नेपालको प्रसारण प्रणालीको मेरुदण्ड भएकाले त्यसलाई तोकिएको समयमा नै सम्पन्न गराउन सरकारले जिम्मेवारीका साथ काम गर्ने उनले बताए। एमसीसी कम्प्याक्ट सम्झौताको शुभारम्भको अवसरमा यसै साता नेपाल भ्रमणमा आएकी एमसीसीकी प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट र उनको प्रतिनिधिमण्डलसँग सोमबार ऊर्जा मन्त्रालयमा भएको भेटमा मन्त्री बस्नेतले परियोजनाले नेपालको ऊर्जा क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान गर्ने भएकाले त्यसलाई पूर्ण रूपमा कार्यान्वयनमा लगिने बताए। प्रसारण लाइन र सबस्टेसन निर्माणका लागि आवश्यक जग्गा प्राप्ति लगायतका प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै मन्त्री बस्नेतले राष्ट्रिय गौरवको परियोजनाका रूपमा महत्त्व दिएको बताए। महत्त्वपूर्ण परियोजना भएकाले सरकारले पनि उत्तिकै प्राथमिकता दिएको भन्दै मन्त्री बस्नेतले सहज कार्यान्वयन गराउनेतर्फ सरकारको कुनै कसर बाँकी नराख्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत जेठमा सम्पन्न भारत भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यातका लागि आवश्यक कागजात भएको सन्दर्भ जोड्दै मन्त्री बस्नेतले भने, सो प्रसारण लाइन हाम्रा लागि असाध्यै महत्त्वपूर्ण छ। यसलाई सहज रूपमा समयमै सम्पन्न गर्नुपर्छ। त्यसमा सरकार दृढ छ। नेपाली जनताका लागि सडक सुधार गर्ने र स्वच्छ तथा सुपथ रूपमा विद्युतको भरपर्दो पहुँच बढाउने गरी तर्जुमा गरिएको परियोजना मार्फत मुलुकको ऊर्जा र यातायात क्षेत्रलाई सुदृढ तुल्याउने मन्त्री बस्नेतले बताए। एमसीसीकी पूर्व कार्यकारी अधिकृत एलिस अल्ब्राइटले नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्धलाई थप विस्तार गर्दै उचाइमा पुर्याउने आफूहरूले यसलाई लिएको बताइन्। उनले एमसीए नेपाल मार्फत कार्यान्वयनमा गएको प्रसारण लाइन र सडक सुधार आयोजना सहज रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेकोमा प्रसन्नता व्यक्त गरिन्। गत 13 भदौदेखि एमसीसी कम्प्याक्ट कार्यान्वयनमा गइसकेको छ। नेपाल सरकार र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच 29 भदौ 2074मा मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट भएको थियो। लामो बहसपछि संसदले गत वर्ष मात्र यस सम्झौतालाई अनुमोदन गरेको थियो। एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत बन्ने विद्युत प्रसारण लाइन र सडक निर्माण आयोजनाको काम सुरु भएको मितिले 5 वर्षभित्रमा सम्पन्न गरिसक्नुपर्ने बाध्यकारी प्रावधान रहेको छ। शङ्कास्पद प्रमाणपत्र पेश गरी नेपाली कामदारलाई जापान पठाउने 14 म्यानपावर कम्पनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागले जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शङ्कास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिई नेपाली कामदारलाई जापान पठाउने व्यवसायीको लाइसेन्स निलम्बन गरेको हो। त्यसका लागि केही महिना अगाडि विभागमा उजुरी परेको थियो। यसमा प्रारम्भिक अनुसन्धान गर्दा ती म्यानपावरको संलग्नता देखिएको भन्दै विभागले निलम्बन गरेर थप अनुसन्धान थालेको हो। वैदेशिक रोजगार ऐन 2064 को दफा 61 को 7 बमोजिम निलम्बन गरी थप अनुसन्धान गर्ने र अन्य संस्थाको हकमा अनुसन्धान जारी राख्ने निर्णय गरिएको विभागले जनाएको छ। त्यसरी निलम्बनमा पर्नेहरूमा Good Life International Employment Agency, Satyawati Overseas, DN International, Royal Overseas, Jobs Global, Lions International लगायतका 14वटा म्यानपावर कम्पनी रहेका छन्। विभागका महानिर्देशक मदन दाहालले जापानमा कामदारहरू लैजानका लागि उनीहरूले नक्कली कागजात पेश गरेका थिए। 2076 सालदेखि केही वर्षभित्रमा यस्तो खालको शङ्कास्पद कागजात पेश गरेको पाइएकोमा उनीहरूमाथि थप अनुसन्धान जारी रहेको उनको भनाइ छ। यो विषयमा विभागमा गत असारमा नै उजुरी परेको थियो। उजुरी परेका मध्ये केहीको प्रमाण पुगेपछि उनीहरूले सफाई पाएका थिए। प्रमाण नपुगेकाहरूको हकमा निलम्बन गरेर थप अनुसन्धान गर्न लागि महानिर्देशक दाहालले बताए। जापानको कामदार भिसामा पठाउनको लागि भन्दै ती म्यानपावर व्यवसायीले तालिम लिएको नक्कली प्रमाणपत्र पेश गरेका थिए। यो विषयमा विभागमा उजुरी परेपछि विभागका निर्देशक कविराज उप्रेतीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको थियो। उक्त समितिको छानबिनको निष्कर्षको आधारमा विभागले निलम्बन गरेर थप अनुसन्धानको प्रक्रिया अगाडि बढाएको हो। यस वर्षको नोबेल पुरस्कार अन्तर्गत यस वर्षको शरीर विज्ञान तथा औषधि विधाको पुरस्कार क्याटलिन कारिको र ड्यू बेसम्यानलाई प्रदान गरिएको छ। नोबेल विश्व सर्वोच्च पुरस्कार हो। क्याटलिन कारिको र ड्यू बेसम्यानलाई कोभिड-19 विरुद्धको प्रभावकारी खोप विकास गर्न सक्षम पार्ने न्युक्लियोसाइड आधार परिमार्जन सम्बन्धी खोज गरेको भन्दै सम्मानित गरिएको हो। सन् 1895मा स्विडेनका वैज्ञानिक अल्फ्रेड नोबेलको नाममा स्थापित यो पुरस्कार भौतिक, रसायन, साहित्य, शान्ति, क्रियाविज्ञान तथा चिकित्सा र अर्थशास्त्र क्षेत्रमा प्रदान गरिने गरेको छ। विजेतालाई नोबेल पुरस्कारका रूपमा प्रमाणपत्रसहित 12 लाख अमेरिकी डलर प्रदान गरिन्छ। एसियन गेम्स अन्तर्गत ब्याडमिन्टनको मिक्स डबल्स र पुरुष डबल्समा नेपाल प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। दुवै प्रतिस्पर्धामा नेपाल 2-0 को सोझो सेटमा विजयी भयो। बिन्जियाङ जिम्नेजियममा भएको डबल्समा नेपालका विष्णु कटुवाल र नक्सल तामाङको जोडीले मङ्गोलियाका जोलजाया मुखबटार र खेरलेन दरखानबटारको जोडीलाई 21-16 र 21-17 को सोझो सेटमा पराजित गरे। अर्को मिक्स डबल्समा भने सिङ्गापुरका तेई याङ ही र हानवेइजिसीका तानको जोडीले नेपालका जीवन आचार्य र निरुता लम्सालको जोडीमाथि 21-4 र 21-3 ले सहज जित दर्ता गरे। पुरुष डबल्समा नेपालका जीवन आचार्य र विष्णु कटुवालको जोडीले माल्दिप्सका निबल अहमद र अजफान मोहम्मद रसिदको जोडीलाई सिधा सेटमा 21-17 र 21-18 ले हराए। सोही प्रतिस्पर्धामा थाइल्यान्डका पिरातवाई सुकफुन र पाकाफन तिरारस्कुलको जोडीले नेपालका प्रिन्स दाहाल र सुनिल जोशीको जोडीलाई 21-8 र 21-5 ले पन्छाए। पुरुष सिङ्गल्समा नेपाल स्टार खेलाडी प्रिन्स दाहाल जापानी खेलाडीसँग पराजित भए। जापानका केन्सा निशिमोटोले नेपालको प्रिन्स दाहाललाई 21-12 र 21-7 को सेटमा हराए। अर्को खेलमा थाइल्यान्डका कान्ताफन वाङचोरियनले नेपालको सुनिल जोशीलाई 21-7 र 21-9 को सोझो सेटमा पाखा लगाए। दर्शकवृन्द, आजको स्वास्थ्य समाचारमा पछिल्लो समयमा मानिसहरूमा निकै चिन्ताले सताउने गरेको छ। चिन्ताबाट उम्किन सकिन्छ भन्ने बारेमा जानकारी दिँदैछौँ। पीर चिन्ता कोसँग हुँदैन। काम कार्यालय वा घरैको काम गर्दा गर्दै कुनै दुखद खबर सुन्नुभयो भने चिन्ता बढ्न सक्छ। चिन्ता बढ्दा मुटुको धड्कन पनि बढ्छ, पसिना खलखली आउँछ र मन अशान्त हुन्छ। यसलाई यसरी कम गर्नुहोस्। चिन्ता बढेपछि 15 मिनट जति बिस्तारै हिँड्नुहोस्, आफै चिया बनाएर पिउनुहोस् वा नुहाउनुहोस्। जब तपाईँ शारीरिक रूपमा शान्त हुनुहुन्छ अनि मात्र काम सुरु गर्नुहोस्। त्रास र चिन्ता बढिरह्यो भने पनि मनमा अनावश्यक प्रतिक्रिया नजनाउनुहोस्। जहाँ बस्नुभएको छ त्यहीँ शान्त भएर श्वास प्रश्वास लिनुहोस्। हत्केलालाई पेटमाथि राख्नुहोस् र केही सेकेन्ड बिस्तारै गहिरो श्वास लिनुहोस्। 1 मिनटमा 12 पटकभन्दा बढी श्वास लिनुहोस्। आधा घन्टा यस्तै गर्नुभयो भने तपाईँको चिन्ता भाग्छ। खराब कुरालाई पनि स्वागत गर्नुहोस्। सबै कुरा तपाईँले सोचे जस्तो हुँदैन, किनकि जीवनमा घट्ने घटनाहरू परिवर्तन भइरहन्छन्। कुनै पनि कुरा लामो समयसम्म टिक्न सक्दैन र सबै क्षणिक हुन्छ भन्ने मनन गर्नुहोस्। हरेक कुरालाई सकारात्मक रूपमा लिनुहोस्। सकारात्मक सोचाइले मात्र पनि तपाईँलाई अधिकांश चिन्ता अन्त्य हुन्छ। हरेक कुरामा पूर्णता नखोज्नुहोस्। उदाहरणका लागि तपाईँ कुनै पेसामा मानव चिकित्सक हुनुहुन्छ। तपाईँले यदि म संसारमा सबैभन्दा राम्रो चिकित्सक भइन भने जीवनमा बर्बाद हुन्छु भन्ने सोच छ भने अहिले त्याग्नुहोस्। यसको अर्थ यो होइन कि तपाईँ परिश्रम गर्नुहोस् तर परिणामको धेरै आशा नगर्नुहोस्। बढी महत्त्वाकांक्षी नहुनुहोस्। जीवनलाई सरल रूपमा लिनुहोस्। जीवन दुःख र सुखको सम्मिश्रण भएकाले जीवनमा पूर्णता खोज्नु असम्भव छ। खराब समय आइरहन्छ, यसलाई पनि स्वागत गर्न सिक्नुहोस्। साह्रै चिन्ता बढेमा आँखा बन्द गर्नुहोस् र सुरक्षित र शान्त ठाउँमा कल्पना गर्नुहोस्। समुद्रको किनारमा वा पाल्तु जनावरसँग खेलेको वा बाल्यकालमा खुसियाली क्षणको परिकल्पना गर्नुहोस्। अतीतका समयमा रमाउन सिक्नुहोस्। अतीतका रमाइला घटनाले पनि तपाईँलाई शान्त र सुखी बनाउँछ। आफूलाई परेको चिन्ताहरूलाई पनि सुनाउनुहोस्। परिवारका सदस्यहरूलाई पनि दुःख बाँड्नुहोस्। सुख बाँडे धेरै, दुःख बाँडे थोरै भन्ने पश्चिमेली भनाइलाई पनि पालना गर्नुहोस्। यदि यसबाट पनि सम्भव भएन, स्वास्थ्यकर्मी वा मनोचिकित्सकहरूले आयोजना गरेको काउन्सिलिङमा सहभागी हुनुहोस्। राम्रो निन्द्रा, भोजन तथा व्यायामले पनि चिन्तालाई निको पार्छ। निदाउने समय चिन्ताले सताएमा बल गरेर निदाउने प्रयास नगर्नुहोस्। बेडमा उठेर मनतातो पानी खानुहोस्। कतिपय मानिस मस्त निदाउनकै लागि सुत्ने समयमा मदिरा र त्यसैको औषधि खाने गर्दछन्, तर यसले स्वास्थ्यमा नकारात्मक असर पार्छ। चिकित्सकको सल्लाह अनुसार मात्र निन्द्रा लाग्ने औषधि खानुहोस्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आएका छौँ। हामीले प्रस्तुत गरेका समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइबका साथै नजिकै रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई अन गर्नुहोला। अवश्य गर्नुहुनेछ भन्नेमा हामी विश्वस्त छौँ। ताजा ताजा समाचार अपडेटको लागि www.kailashkhabar.com login गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।